उहाँले अलिकति उहाँले खाना केही खानु भएको छैन, जुसहरू मात्रै खानु भएको छ। अलि बिस्तारै बोल्नु है दाइ, ढल्नु होला फेरि।
जोडले बोल्छु।
कस्तो कुरो गर्छन्, क्यारा हुन्, क्यार्नी हुन्, दुईटा बुढी बिहा गरेर मर्या छन् के रे, कुरो बुझ्नु।
क्यार्नी हुन् अब जो पनि आउँछन् त क्यार्नु, आएपछि त ल्याउनु पर्यो नि त के रे।
कस्ता आँखा फुट्या रहेछन्, म जस्ता भए त हेर्दा पनि हेर्दैन थियो, कुरो बुझ्नु।
राम्रा देखेपछि त
दुईटी बुढी ल्याएको छौ के रे, एउटा पनि नभए त म पनि यस्तो हेर्थेँ नि त, के कुरा गर्छौ। ल ओके, thank you, please.
अहिले सबै कुरा यहाँ भन्नुहुन्न क्या, बिस्तारै भन्नुपर्छ।
ओके छ त।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी, लड्के जोबन करके नजर घायल बनाउनी। नमस्ते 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 नारायणघाट सबैजनालाई मेरो तर्फबाट एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यस कार्यक्रमलाई सफल बनाउन यहाँहरू उपस्थित हुनुभएको छ। हामीसँग यहाँ पोस्टरमा देखिनुभएका सम्पूर्ण कलाकारहरू उपलब्ध छौँ। कतिले त थाहा पाइ पनि सक्नुभयो, फोटो पनि खिचिसक्नुभयो। वास्तवमा हाम्रो यो यात्रा भनेको चैत 9 गते प्रदर्शनमा आउने शत्रु गतेको प्रमोसनको लागि हो, किनकि यहाँहरूलाई जानकारी दिँदै हिँडेका छौँ। यहाँहरूकै लागि निर्माण गरेको फिल्म हो, त्यसले गर्दाखेरि यहाँहरूले नै सफल बनाइदिनु भयो, यहाँहरूले नै हेरिदिनु भयो भने हामीले योभन्दा पछि पछि पनि अझ राम्रा फिल्महरू बनाउँदै जाने सुअवसर प्राप्त गर्नेछौँ। त्यसैको लागि यहाँहरूलाई हामीले इन्भाइट गर्न आएका हौँ। चैत 9 गते नेपालका सम्पूर्ण हलहरू लगायत विदेशमा ताली बजाएको थियो। नमस्ते, हामी सबैजना कलाकारहरू एक एक पटक यहाँहरूलाई मनोरञ्जन गर्न उपस्थित हुन्छौँ र टाइम बाँकी रह्यो, लाइटले साथ दियो भने फेरि हामी सबै दोहोरिनेछौँ, यहाँहरूलाई जति सक्दो मनोरञ्जन गराउनेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूलाई अब एकछिन सानो एउटा खिचडी कार्यक्रम लिएर आएको छु। वास्तवमा म तपाईँहरूलाई रियल घटना सुनाउन चाहन्छु। हामी हेटौँडाबाट आएको थियौँ आज, हिजो काठमाडौँबाट आएर हेटौँडामा प्रोग्राम गरेर त्यहीँ बसेर आज यता आएको, नारायणघाट आएको। यहाँ नारायणघाट आउने दौरानमा हेटौँडाबाट पेसेन्जर पनि हाल्नु पर्यो हामीले कलाकारभन्दा बाहेक। अहिले यहाँहरूलाई थाहा छ, सबैतिर एउटा माहौल खडा भएको छ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने। बिहा नगरेको केटा र केटीमा त बोयफ्रेन्ड र गर्लफ्रेन्ड चल्यो चल्यो, अहिले त लुकी छिपी बिहा भइसकेकोमा नि चल्दो रहेछ। बिहा भइसकेका श्रीमानहरू पनि गर्लफ्रेन्ड राख्ने, बिहा भइसकेका श्रीमतीहरू पनि लुकी छिपी बोयफ्रेन्ड राख्ने। त्यस्तै आज हामी आएको यो माइक्रोमा पनि दुईजनाले लिफ्ट माग्नुभयो टाढीसम्म, अनि उहाँहरू भर्खर भर्खर इलु इलु सुरु भएको जोडी रहेछ, बोयफ्रेन्ड र गर्लफ्रेन्ड। अनि आएर चट्ट लाएर अगाडि हामीले ल जाउँ त खाली छ सिट लगिदिउँ भनेर चढाएका थियौँ, तर झगडा गर्दै चढाएर छन्, किनकि यो जो घनिष्ठ हुन्छ उसको बिचमा झगडा पर्छ। अनि ती दुईटा केटा र केटी पनि आएर माइक्रोमा बसे, हाम्रोभन्दा अगाडिको सिटमा हामीले राख्यौँ, चुप लाएर बसिरहेको थिए, एकअर्कामा बोलिरहेको थिएनन्, माइक्रो गुड्यो। केटाले चाहिँ बाहिर झ्यालबाट हेरिरहेको थियो, केटी रिसाएर बसिरहेको थियो, माइक्रो गुड्दै गयो गुड्दै गयो, एकैचोटि केटी कराई, होइन ए विक्रम तिमीलाई त केही मतलब छैन अघि, खालि तिमी झ्यालबाट बाहिर हेर्न पाए पुग्यो, यहाँ मेरो कस्तो टाउको दुखिरहेको छ, तिमीलाई मतलबै छैन। केटा के कम, हतनुपो त कहाँनिर दुख्यो बाबा। फेरि यो कोड भाषा हुँदो रहेछ बोयफ्रेन्ड र गर्लफ्रेन्डमा, बाबा रे बाबा। हामी त पशुपतिमा आउने जोगीलाई बाबा भन्थ्यौँ, यहाँ त बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बाबा रे। अनि माइक्रो गुडिरहेको थियो, केटी कराई, होइन यहाँ विक्रम तिमीलाई त मतलबै छैन, मेरो यहाँ टाउको फुट्न लागिसक्यो। केटो बाठो रहेछ, हामी हेरिरहेछौँ, हतनपत्त गएर कहाँनिर दुख्यो बाबा, दुखेको ठाउँमा माया गरिदिएको थियो, टाउको दुखेको छ चेट। फेरि माइक्रो गुड्दै थियो गुड्दै थियो, अलि पर पुगेपछि फेरि केटी कराई, होइन ए विक्रम तिमीलाई त मतलबै छैन, अघि तिमीले मलाई वास्तवमा वास्तै गर्दैनौ क्या, यहाँ मेरो कस्तो गाला दुखिरहेछ।
केटा फेरि के कम, हत्तनपत्त गएर कहाँनिर दुख्यो बाबा, माया गरिदियो। अनि हाम्रो यहाँ मामा पनि हुनुहुन्थ्यो त्यहाँ गाडीमा, उहाँले चाहिँ सम्झिनु भएछ यो विक्रम भन्ने भाइसँग त धेरै चिजको पो औषधि रहेछ भनेर जुरुक्क उठेर गएर, ए विक्रम बाबु तिमीसँग त धेरै चिजको औषधि रहेछ, यो पाइल्सको औषधि पनि छ। यस्तै हामी पहाडतिर चाहिँ घरतिर जाँदै थियो, पानी पर्न लागिरहेको थियो, आकाशमा बिजुली चम्किरहेको थियो, मेघ गर्जिरहेको थियो, हावा हुरी चलिरहेको थियो। ऊ छिटो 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 घर जान खोजिरहेको थियो, झन् झन् हावा चल्दै गयो, मेघ गर्जियो, आकाशमा बिजुली चम्किँदै गयो, ऊ छिटो छिटो दौडिँदै थियो, जाँदा जाँदै झन् ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्केछ। बिजुली चम्किन साथ उसलाई पनि झनक्क रिस उठेछ, आकाशतिर फर्केर भगवान्लाई गाली गरेछ, अरे भगवान क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। यस्तै एउटा स्टेजमा एउटा ऱ्याप गायक चढ्नु भएछ। ऱ्याप गायक चढ्न साथ यहाँहरूलाई थाहा छ नि, चढ्न साथ काक्रा कुक्रुक परेर कलकत्ते खाइयो क्यास मेरो भाङ्ग्यो, काक्रा कुक्रुक परेर गाउन थाल्नुहुन्छ। अनि एकजना मान्छे नै छेउमा राख्नु पर्ला थियो कि लड्ला थियो। अनि उहाँले गाना गाउनुभयो, कलकत्ते खाइयो केस मेरो भाङ्ग्यो टेबलमा, गीत गाएर सिद्धो, वान्स मोर आयो, आहा भनेर फेरि उहाँले गाउनुभयो, फेरि वान्स मोर आयो, फेरि गाउनुभयो, फेरि वान्स मोर आयो, 8-9 पटक गाइसक्नुभयो, वान्स मोर आउनै छोडेन। अनि उहाँले दिक्क भएर भन्नुभयो, ए हजुर मसँग अरू गीतहरू पनि छ, एउटै गीत म कति गाइरहँ, मलाई अर्को गीत पनि गाउन दिनुहोस् न भनेपछि एकजना दर्शक उठेर भन्नुभएको छ, पर्या छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। त्यसै गरेर यही गीत सङ्गीतको कुरा गर्दाखेरि हामीले धेरै गायक गायिकाहरूले गाना गाउनुभएको देखेका छौँ, आफ्नो गीत एकदमै राम्रोसँग गाउनुहुन्छ। अघि भर्खर जुन रिजाल बहिनीले गाउनुभयो, कति मिठो, उहाँलाई पनि यो भट्टीको गीत गाएर रमाइलो गराउनु भयो यहाँहरूलाई। वास्तवमा उहाँ गायिका मात्रै होइन, कमेडियन पनि हो। उहाँलाई हामीले अब ब्रेक फेलमा नि खेलाउने कोसिस गरेका छौँ, एकदम हँसाउनुहुन्छ उहाँ, क्यारिकेचर असाध्यै गर्नुहुन्छ उहाँले। यस्तै आफ्नो गीत प्रत्येक गायक गायिकाहरूले गाउनुहुन्छ, तर एउटा गायकलाई अर्को गीत गाउन दियो भने उहाँले कसरी गाउनुहुन्छ त्यो म देखाउँछु है त। अघि मैले एउटा टुक्रा यहाँहरूलाई गीतको बोल सुनाएको थिएँ। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबुलमा होइन छ, पिरती मैले नलाको होइन तकदिरमा रहेन छ, धनकै बाला झुलाउला मायालाई बोलाउला। यो गीत हाम्रो आदरणीय दाई जयनन्द लामा दाईले गाउनुभएको हो, वरिष्ठ गायक। तर यही गीतलाई हामीले गायक एम बराललाई गाउन दियौँ भने उहाँले कसरी गाउनुहुन्छ है त। कलकत्ते काइयो केस मेरो बाङ्गियो, टेबुलमा ऐना छ, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ, तकदिरमै रहेन छ। अब यही गीत रामकृष्ण ढकाललाई गाउनु दियो भने कसरी गाउनुहुन्छ है त। कलकत्ते कैयो केस मेरो बाङ्ग्यो, टेबुलमा ऐना छ, पिरती मैले नलाको होइन, तकदिरमै रहेन छ। अब यही गीतलाई हुन त उहाँ हाम्रो माझ हुनुहुन्न अहिले, हाम्रा अभिन्न मित्र हुनुहुन्थ्यो खेमराज गुरुङ, उहाँले गाउनु भए कसरी गाउनुहुन्थ्यो है त। हे कलकत्ते काइयो, हे केस मेरो बाङ्ग्यो, हे टेबुलमा ऐना छ, केस मेरो बाङ्ग्यो। यही गीत कुमार बस्नेत दाइलाई गाउनु दियो भने कसरी गाउनुहुन्छ है त उहाँले। कलकत्ते काइयो केस मेरो बाङ्ग्यो, हे टेबुलमा ऐना छ हो केस मेरो बाङ्ग्यो, हे पिराउनुहुन्छ। हस्त आदरणीय दर्शक महानुभावहरू, हामी पटक पटक यहाँ उक्लिरहन्छौँ यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि।
चैत 9 गते क्यालेन्डरमा चिन्ह लाएर राख्नु होला, बिर्सिनु होला। चैत 9 गते हलमा गएर यहाँहरूले